NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
V-Bone, world class premium chair. Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा सत्ता पक्ष र प्रतिपक्ष पार्टीका दुईजना प्रभावशाली नेता हुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। दामोदर पौडेल बैरागीजी आराम हुन्छ, तपाईँ एमालेको नेता सांसद र पूर्णबहादुर घर्ती तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद छ, एकदम ठिक छु।
हस्, धन्यवाद।
र तपाईँ माओवादी केन्द्रको प्रभावशाली नेता सांसद हुनुहुन्छ र लुम्बिनी प्रदेशको सभामुख भएर तपाईँले काम गरिसक्नु भएको नेता हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब मलाई बताउनुहोस्, अहिलेको अवस्थामा केपी शर्मा ओली त प्रधानमन्त्री बन्नुभयो, विश्वास मत पनि लिनुभयो, आज सांसदहरूको प्रश्नको उत्तर पनि दिनुभयो। प्रश्नोत्तर कार्यक्रममा पहिलो दिनै उहाँलाई छ नि ढुङ्गा लाग्यो नि पहिलो गाँसमा, किन?
ऋषिजी धन्यवाद छ। सर्वप्रथम म केही दुःखद घटनाहरूको बारेमा विवरण गर्न चाहन्छु यहाँहरूको यो प्राइम टेलिभिजन मार्फत। म कास्की जिल्ला 3 नम्बर क्षेत्रबाट निर्वाचित सांसद। म निर्वाचित क्षेत्रबाट अविरल वर्षाका कारण एकै घरका 6 जनाको मृत्यु भएको छ, 2 जना घाइते हुनुहुन्छ। त्यसै गरी मेरो क्षेत्रमा अन्य ठाउँहरूमा पनि जनको क्षति भएको छ, धनको क्षति भएको छ, बाटाघाटाहरू चाहिँ अवरुद्ध भएका छन् र हाम्रो ठुलो फाँटको सिँचाइ गर्ने सार्दी खोला पुरुन्चौर नहर भत्किएको छ। त्यो नहरले अहिले चाहिँ सिँचाइ गर्न सकिन्छ कि सकिन्न भन्ने तराईमाम छ, अब बर्खा सकिएको छ, यस्तो कन्डिसन छ। यो कन्डिसनको बेला म कास्की जिल्लामा अरू पनि व्यक्तिहरू 1, 2, 3 नम्बर क्षेत्रमा मृत्यु भएको छ। यो यसका कारणले म मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घाइतेप्रति स्वास्थ्य लाभको कामनासहित सरकारले पूर्ण रूपमा उहाँहरूको चाहिँ उपचार गर्नेछ भन्ने म विश्वास दिलाउन चाहन्छु र जो जति जहाँ जहाँ पीडित हुनुहुन्छ उहाँहरूप्रति म सहानुभूति व्यक्त गर्न चाहन्छु र यो दुःखद घटनाको बेलामा म त्यहाँ पुग्न सकेको छैन र म पर्सि मात्रै 10 गते मात्रै त्यो क्षेत्रमा पुग्दैछु। यो सँगै यहाँले भनेको कुरा म त्यसको
होइन, आज प्रधानमन्त्रीमाथि कटाक्ष गर्नुभयो त माओवादीका नेताहरू सांसदहरूले।
होइन, त्यो स्वाभाविक हो। पहिलो पटक अब यो के हुन्छ भने यो प्रेम भन्ने एउटा शब्द छ उहाँको र मेरो त्यो मिल्छ। प्रेम भन्ने शब्दमा साह्रै डिप भयो भने पनि तपाईँको छुट्टिने खतरा हुन्छ र छुट्टिए पनि तपाईँको त्यो प्रेम मेट्न नसकिँदाखेरि कसरी चर्को गरेर प्रेम भाव प्रकट गर्ने भन्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो चाहिँ अलि तिक्तता जस्तो देखिन्छ। त्यो चाहिँ स्वाभाविक रूपमा हुन्छ। भर्खरै छुट्टिएको हुनाले अब तपाईँको एउटाले अर्कोलाई धोका दियो, अर्कोले अर्कोलाई धोका दियो भनेर त्यो चाहिँ सोचिरहेको विषयमा
धोका कसले दिखाएको भन्नुहोस्, तपाईँ आज खुलासा गर्नुहोस्, तपाईँ सही बोल्ने नेता भन्नुहोस्, माओवादीले कि एमाले?
अब यो यसो यो मैले यो यसले भनेर यो चाहिँ किटान मैले नगरिकन धोका हामीलाई परिस्थितिले दिएको हो।
धोका।
परिस्थितिले किन धोका दियो भने एउटा निचोटमा हामी पुग्यो। यदि राष्ट्रिय सरकारै निर्माण गर्ने हो भने ठुला दल किन चाहिँ सँगै नहुने? राष्ट्रिय सरकारको अभियानमा चाहिँ तत्कालीन सम्माननीय प्रधानमन्त्री प्रचण्डजी लाग्नुभयो भने राष्ट्रिय सरकारै निर्माण गर्ने हो भने दुईवटा ठुलो दल किन नमिल्ने भन्ने ठाउँ पुगेको। त्यो भएको हुनाले अब यो उसलाई दोष लाएर उसलाई दोष लाएर हामी उम्किन सक्दैनौँ। परिस्थितिले हामीलाई छुट्टिने ठाउँमा पुर्याएको र त्यो छुट्टिएकोमा तपाईँको हामीले अहिले चाहिँ प्रतिपक्ष र सत्तापक्ष भए पनि हामीले त्यति धेरै ठुलो चाहिँ केही भनौँ न मित्रता टुटेको एकदम ध्वस्तै भएको भन्नेतिर जानुपर्ने स्थिति छैन भन्ने मलाई लाग्छ।
पूर्णबहादुर घर्ती चाहिँ अब तपाईँहरू सत्ताबाट प्रतिपक्षमा पुग्ने बित्तिकै प्रधानमन्त्रीमाथि कटाक्ष गर्न थाल्नुभयो, किन भन्नुहोस् त? आज संसदमा देखियो नि त माओवादीका सांसदहरूले केपी शर्मा ओलीको आलोचना गरे, बोलिरहँदाखेरि हुटिङ गरे, नियामती गरे,
ऋषिजी, पहिलो कुरा त दामोदर कामरेडले भने जस्तै अहिले मनसुनको अत्यधिक मनसुनका कारणले गर्दाखेरि देशभरि चाहिँ ठुलो जनधनको चाहिँ क्षति भइराखेको छ। मेरो जिल्लामा पनि त्यस प्रकारको क्षति भएको छ। अब यो मनसुनले प्रभावित गर्ने बेलामा नै फेरि अब नयाँ गठबन्धन सरकार बनेको छ र सरकार बन्दै गर्दा जस्तो कि हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले सहमतिका बुँदाहरू पनि व्यक्त गर्नुभयो र आज पनि प्रश्नोत्तर कार्यक्रममा ती कुराहरूलाई अझ रिभाइभ गर्नुभयो र संविधानप्रति प्रतिबद्ध रहेर अगाडि बढ्ने कुराकानी गर्नुभयो। तर विडम्बना के भयो भने व्यक्तिगत रूपमा सम्माननीय प्रधानमन्त्री लगायत म सम्पूर्ण मन्त्रीज्यूहरूलाई उहाँहरूको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। यो संसदीय राजनीतिमा सत्ता परिवर्तन हुने कुरा, प्रतिपक्षमा भएका मान्छेहरू चाहिँ सत्ता पक्षमा जाने, सत्ता पक्षमा भएका मान्छेहरू प्रतिपक्षमा जाने, यो स्वाभाविक प्रक्रिया हो। तर हामीले संविधानको कुरा गर्दै गर्दा, संविधानवादको कुरा गर्दै गर्दा अहिले यो सरकार जसरी बन्यो संविधानलाई मिचेर बनेको छ र सम्माननीय प्रधानमन्त्री, सम्माननीय सभामुख र सम्माननीय राष्ट्रपति संवैधानिक इजलासको कठघरामा उभिएर बयान दिने अवस्थामा पुग्नु भएको छ। यस हिसाबले यो अवस्थाको जुन सिर्जना भएको छ यो राष्ट्रको लागि चाहिँ दुःखद कुरा हो। त्यसैले
होइन, तपाईँको कारणले गर्दाखेरि यो सत्ता गठबन्धन टुट्यो भन्ने केपी शर्मा ओलीको भनाइ छ। माओवादी एमाले गठबन्धन टुट्नुको कारण प्रचण्ड गम्भीर हुनु भएन, अस्थिर हुनुभयो, सरकार परिवर्तन गरिराख्नुभयो,
होइन कारण के हो त्यो त भन्नु पऱ्यो नि त। कारण त यो कारणले गर्दाखेरि त भन्नुभएको छैन नि त।
उहाँले संसद बनिसक्नुभयो त केपी शर्माले सबै कुरा फेरि त
होइन, उहाँले भनेको कुरा के त भने राष्ट्रिय सरकारको कुरा आएको छ, त्यस राष्ट्रिय सहमतिको सरकारको कुरा गरेको छ।
राष्ट्रिय सहमतिको सरकार।
संविधानका चाहिँ आवश्यक प्रावधान कतिपय प्रक्रियाहरूलाई चाहिँ संशोधन गर्ने कुराहरू आएको छ। यो कुराहरूमा बाहेक अरू कुरा त प्रधानमन्त्रीले चाहिँ पूर्व प्रधानमन्त्री यो गरेका कारणले चाहिँ हामी चाहिँ गठबन्धन बनाएको भन्ने कुरा त आएन नि त।
तर प्रचण्डले आज पनि भन्नुभएको छ, मैले भ्रष्टाचारको फाइलहरू खोल्दै थिएँ, धमाधम नेताहरूलाई थुन्दै थिएँ, त्यसैले मलाई सत्ताबाट प्रतिपक्षमा पुर्याइयो भनेर आज मैले वाइसेलसँग कुरा गर्दाखेरि भन्नुभएको छ।
होइन, त्यो कुरो त भनि नै राख्नु
ठ्याक्कै त्यही हो त,
भएको छ। अब यो चोटीका नेताहरूले एकअर्काका चाहिँ अन्तरकुन्तरको कुराहरू चाहिँ थाहा पाएका हुन्छन्। प्रधानमन्त्रीले भनिसकेको कुरा त्यो सरकारको पूर्व सरकारको कुरा त उहाँले डिफेन्स गरिसक्नु भएको छ, भनिसक्नु भएको छ। ती बारेमा म अहिले जान चाहँदैन। मात्र कुरा के हो भने मैले अब त्यो सही होइन, अब जस्तै प्रकारान्तरले घटनाक्रमले कस्तो देखाउँछ त भन्दा यो तत्कालै चाहिँ गठबन्धन चाहिँ तोडिहाल्नुपर्ने स्थिति त थिएन, त्यो देखिराखेको थिएन।
प्रचण्डले बोलेको कुरो सही हो त? ठ्याक्कै भन्नुहोस् न। थिएन दामोदरजी, ठ्याक्कै भन्नुहोस् है। त्यसपछि तपाईँले हतार गर्नुभयो राष्ट्रिय सहमति सरकारको नाममा केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउन।
तोड्न होइन, तोड्न पर्ने थियो कि थिएन भन्ने कुरा परिणामले देखाइसक्यो, तोडिसक्यो, गइसक्यो र तथ्यहरू बाहिर आए, सहमति के भयो त्यो पनि बाहिर आए। माओवादीले के गरे, एमाले के गरे, अरू दलहरूले के गरे त्यो पनि सबै बाहिर आए। त्यो भएको हुनाले यसमा लुकाउनु पर्ने केही पनि कारण छैन। खालि हामी दुईजना मित्र चाहिँ यहाँ भएको बेलामा तपाईँको चाहिँ यो तिक्ततापूर्ण हिसाबले हामीले किन छलफल गरिरहने, किनभने यो त तथ्य त आउँछ भोलि, आज लुकेको भए भोलि आउँछ, आज लुकेको छैन भने पनि भोलि आउँछ।
होइन, जे भयो अब केपी शर्मा ओली प्रधानमन्त्री बनिसक्नु भएको छ तपाईँको भनाइ है, त्यति नलागौँ, जे भयो भयो,
अब हामी के चाहन्छौँ भने यो तिक्ततापूर्ण ढङ्गले जाने कुरालाई अन्त्य गर्दै गएर हामी चाहिँ त्यो ठाउँमा पुग्न चाहन्छौँ कि हाम्रो संविधानले प्रत्येक 10 वर्षमा हामीले बनाएको संविधानको समीक्षा गर्ने, निर्वाचन होइन नि, संशोधन गर्ने ठाउँमा त त्यो ठाउँमा पुगिन्छ जुन बेला समीक्षा हुन्छ।
संविधान संशोधन गर्ने।
हाम्रो निर्वाचन प्रणाली आज
तर आज प्रधानमन्त्री भनिसक्नु भयो संविधान संशोधन गर्ने,
राजनीतिक अस्थिरता किन भयो, हाम्रो आर्थिक प्रगति उन्नति हुन किन सकेन, हामीले राखेको लक्ष्य जुन चाहिँ वैज्ञानिक समाजवाद निर्माण गर्ने हाम्रो लक्ष्य छ त्यतातर्फ हामी जानुको सट्टा हाम्रो चाहिँ तपाईँको चाहिँ आर्थिक उन्नति प्रगति उद्योग व्यवसाय बन्द हुने स्थितितिर जाने, व्यवसायीहरू निराश हुने, युवाहरू निराश हुने, यो निराशाको स्थिति किन सिर्जना भयो, यसको पहिला समीक्षा गर्ने र त्यो समीक्षा गर्दाखेरि आउने कुरालाई लिएर संविधान संसदसम्म जाने भन्ने हो।
होइन त्यो त तपाईँको पार्टी अध्यक्ष देशको प्रधानमन्त्री केपी शर्मा ओलीले भनिसक्नुभयो त। प्रचण्डको समयमा निराशै निराशा, देशमा अगोती विकास भएन, होइन, ओह्रालो लाग्यो भन्नुभयो नि त उहाँले त।
अब यसरी हेर्दाखेरि दोष कसलाई लगाउने भन्दा त लगाउन सकिन्छ, दोष लगाएर उम्किने हो भने त सकिन्छ। तर के हो भने नेपालको इतिहासमा हेर्ने हो भने र तपाईँको चाहिँ बहुदलीय व्यवस्था पुनर्स्थापना र गणतन्त्र आइसकेपछिका घडीहरूलाई हेर्ने हो भने 2051 सालको सरकार र त्यस पछाडि 2054 सालको सरकार बेला भएका उन्नति र प्रगति सबै हेर्ने हो भने एक खालको स्वर्णिम काल हो त्यो। त्यो भएको हुनाले यसको जस कसले लिने भने त नेताहरूले गर्ने हो त, उहाँले र मैले त के भन्छौँ र, हामी त निर्वाचित भएर आएका छौँ, हामीले चाहिँ जति भागमा पर्छ त्यति हामीले भन्छौँ।
पूर्व अब तपाईँहरू छ नि आजको दिनमा वर्तमान सरकारप्रति तपाईँहरूको छ नि हेर्ने नीति के हुन्छ, ठ्याक्कै भन्नुहोस्,
होइन, मैले अगाडि पनि भने वर्तमान सरकारप्रति हेर्ने नीति भनेको त गुण र दोषको आधारमा हामी अहिले प्रतिपक्षमा छौँ।
ठ्याक्कै व्याख्या नगरिकन भन्नुहोस्।
हामीले एउटा प्रतिपक्षको चाहिँ भूमिका निर्वाह गर्छौँ।
सरकार ढाल्ने खेलमा तपाईँ लाग्नुहुन्न,
सरकार होइन, हामी त्यो लाग्दैन, हामी किन लाग्ने त्यो? अब यो कस्तो भने हाम्रो अहिलेसम्म देशमा होइन, देशमा होइन असम्भव भन्ने कुरा चाहिँ दुनियाँमा चाहिँ नेपोलियन बोनापार्टेले भनेको थियो नि त, यो मूर्खको डायरीमा मात्रै हुन्छ अरे भने अनि होइन, त्यो दुइटै त थियो त, दुइटै हिजो पनि पुर्याउन सकिन्थ्यो।
त्यो सम्भवै छैन। काङ्ग्रेस एमाले मिलेर बनिसकेपछि दुईटै मतको सरकार हो नि त यो त।
कुरा के हो त भने तपाईँलाई एउटा कुरा थाहा छ नि, प्रत्येक खेलमा पहिलो हुनेले मेडल पाउँछ, तर नेपालको राजनीतिमा तेस्रो हुनेले होइन तिन तिन पटक विश्वासको मत लिएर चाहिँ गर्यो भने त्यो त सम्भव कुरो थिएन भन्न त सकिन्छ नि त्यतिखेर पनि। त्यो सम्भव भयो किन त भने राजनीतिक समीकरणहरू चाहिँ कहिलेकाहीँ यस्तो अवस्थामा पुग्छ कि राजनीतिक समीकरण भने त इस्युहरू, एजेन्डाहरू, आफ्ना चाहिँ विचारहरू मिल्नेहरूको बिचमा चाहिँ समीकरण हुन्छ। त्यसो हुनाले अहिले भयो, यो भएको कारणले कहिले पनि हुँदैन, यो चाहिँ फेरि अजम्बरी भइहाल्छ भन्ने कुरो हुँदैन। सत्तामा पुग्दाखेरि जो पनि सत्ता पक्षमा भएको कारण चाहिँ यो चाहिँ पुरै कार्यकाल भन्ने त हिजो एमाले माओवादीको समीकरण हुँदाखेरि पनि यो चाहिँ पुरै कार्यकाल हुन्छ भनेर चाहिँ त्यस बेला गठबन्धनका चाहिँ साथीहरूले भनेकै हो, कङ्ग्रेससँग भन्दा पनि यो चाहिँ भनेकै हो होइन। तर अब यो यसलाई चाहिँ भन्दै गर्दाखेरि यसलाई अर्को नेगेटिभ ढङ्गले भन्दाखेरि मैले मेरो शब्द होइन, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै समय काङ्ग्रेस र माओवादीको बिचको चाहिँ समीकरण हुँदाखेरि उहाँले के भन्नुभएको थियो भने यो चाहिँ फुकेको बेलुन जस्तै हो, कुन दिन काँडाले फस्से पार्ने बित्तिकै चाहिँ यो चाहिँ फुस्सो जान्छ। भनेपछि काङ्ग्रेससँगको गठबन्धन त टुट्यो, टुटेपछि चाहिँ त्यो बेलुन त फेरि हातमा त माओवादी र चाहिँ के अरे एमालेको हातमा आयो। अब त्यो पनि टुटेपछि त त्यो फुटेको बेलुन चाहिँ के हुन्छ, फुटेको बेलुन त हाम्रो चाहिँ पहिले केटाकेटी बच्चामा हुँदाखेरि बेलुन चाहिँ खेलाउँदा समय खेलाउँछ, फुट्यो भने त्यो लाम्टोलाई चाहिँ यस्तो मुखमा लिएर पक्क पार्छ नि त, त्यसले त गन्ध पनि पर्दैन, आफै फुस्सो गइहाल्छ। त्यसैले अब अहिले त्यस्तै पो हो कि भन्न पनि सकिन्छ।
जस्तो कुलमान घिसिङ र प्रधानमन्त्री केपी शर्मा ओलीको बिचको द्वन्द्व छताछुल्लो भएर बाहिर आयो।
अब यो होइन, यो होइन केपी ओली होइन, केपी ओली र केपी सुन्नु होइन, केपी ओली र यसो प्रधानमन्त्री र महाप्रबन्धकको बिचमा, कार्यकारी निर्देशकको बिचमा भएको चाहिँ द्वन्द्व होइन।
डेडिकेटेड ट्रङ्क लाइन काट्नुभयो, 6वटा उदोमा उहाँले बिजुली बन्द गरिदिनु भयो कुलमान घिसिङले, तर प्रधानमन्त्री आक्रोशित हुनुभयो क्या।
यो द्वन्द्व के हो भने विद्युत प्राधिकरण र तपाईँको औद्योगिक व्यवसायीहरू बिचको विद्युत प्राधिकरणले दिएको शुल्क सुविधाका सन्दर्भमा आएको समस्या हो। अब यो कस्तो हुन्छ भने तपाईँको डेडिकेटेड लाइन, ट्रङ्क लाइन भनेका उद्योगलाई केन्द्रित गरेर डाइरेक्ट दिने हो, 32 केवीबाट कति केवीबाट दिनुपर्ने हो, त्यो डाइरेक्ट दिने लाइन हो। यो सामान्य जनतालाई दिने जस्तो लाइन होइन। त्यो दिने बेलामा, सङ्कटको बेलामा, तपाईँको चाहिँ नि लोड सेडिङको बेलामा के शर्त राखेर दिनुभयो, त्यो शर्त फेरि त्यस्ता लाइनहरू दिँदाखेरि सम्झौता गर्नुपर्ने हुन्छ, हाम्रो कानुनले त्यो भन्छ। त्यो सम्झौता भयो कि भएन, अब उहाँहरूले नियमित शुल्क तिरेको देखिन्छ भन्ने उहाँहरूको भनाइ छ। मैले पनि व्यवसायीहरूसँग कुराकानी गर्दा उहाँहरूले हामीले चाहिँ जति विद्युत प्राधिकरणले हामीलाई चाहिँ त्यो लगायो त्यो हामीले नियमित तिर्यौँ, त्यसले बढी लगाए पनि हामीले तिर्यौँ, कम लगाए पनि तिर्यौँ। तर अहिले 81 चाहिँ तपाईँको 9 वर्ष पछाडि आएर तपाईँहरूको बकौता छ भनेर पत्र पठायो। त्यो बकौता जाँच्ने फेरि तपाईँको चाहिँ एउटा टाइमलाइन भन्ने एउटा चाहिँ मेसिन हुन्छ त्यहाँभित्र, त्यो कति चलायो उसले, राति कति चलायो, दिउँसो कति चलायो, तपाईँको मेसिन चलायो कि तपाईँ घरियासी काममा चलायो कि भन्ने एउटा मेसिन हुन्छ। त्यसको रेकर्ड त विद्युत प्राधिकरणले राखेको रहन्छ, अदालतले माग्दाखेरि त्यो चाहिँ उसले दिन सकेन, त्यो भएको हुनाले चाहिँ यो हामी चाहिँ तिर्न बाध्य छैनौँ भन्ने उद्योगिक व्यवसायीहरूको भनाइ छ। तर प्राधिकरणको भनाइ के छ भने होइन, अरू कुरा हामी केही जान्दैनौँ, तपाईँहरूको यो चाहिँ बकौता छ, यो तिर्नुपर्छ भन्ने चाहिँ प्राधिकरणको भनाइ छ। यसमा
तर कुरा मिलेन, प्रधानमन्त्रीले भन्नुभयो लाइन जोडिदिनुहोस्,
प्रधानमन्त्रीले के भन्नुभएको हो भने यो विवाद तत्काल समाधान हुने देखिएन, हिजो पनि थियो अहिले पनि छ भनेपछि तत्काल समाधान नहुने भएपछि त तपाईँको उद्योग त बन्द हुन्छन्, उद्योग बन्द भयो भने त देशलाई घाटा हुन्छ। त्यसो भएर उद्योग सञ्चालन गर्नका लागि लाइन दिउँ र यो जहाँनिर विवाद छ त्यहाँबाट हामीले त्यसको समाधान गरौँ, त्यसका लागि पहल गर्नुहोस् भनेर चाहिँ कुलमान घिसिङलाई चाहिँ प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको। अब यो विषयलाई प्रस्तुतिकरणका हिसाबले चाहिँ बुझाइमा आदि इत्यादि अब कुलमान घिसिङजीले पत्रकार सम्मेलन गरेर हामी जसरी पनि उठाउँछौँ, मलाई त जसरी पनि उठाउँछौँ भन्ने कुरा सही लाग्छ, किनभने यदि त्यो तिर्न पर्ने रकम हो भने त जसरी उठाउनु पर्यो। तर कुरा के छ भने सहुलियत दिनुपर्ने छ भने त्यो सहुलियत दिने कुरा त सहमतिबाट गर्ने हो। त्यो भएर यसलाई चाहिँ तपाईँको चाहिँ नि ठुलो मलाई लाग्छ।
ठुलो इस्यु बन्यो नि। कुलमान घिसिङ र प्रधानमन्त्रीको बिचको द्वन्द्व विवाद छताछुल्लो बाहिर आयो।
होइन, यो यो चाहिँ प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री भएको हुनाले या कुलमान घिसिङजी त्यहाँको चाहिँ सिओ भएको हुनाले यो दुईटाको द्वन्द्वको विषय बनाउनु हुँदैन। राज्यले आफ्ना नियमहरू हुन्छ, आफ्ना मानकहरू हुन्छ, प्राधिकरणको आफ्नो नियम हुन्छ, त्यो नियम सङ्गति अनुसार उसले गरेको छ कि छैन भन्ने कुरा सरकारले जाँच्ने कुरा आफ्नै होइन।
होइन, प्रधानमन्त्रीको निर्देशन कुलमान घिसिङले मान्नु पर्दैन।
अब निर्देशन त अब दिनुभयो, प्रधानमन्त्रीले दिनुभयो, दिने ढङ्गले के अरे त्यो कार्यान्वयन गर्ने ढङ्गले दिनुभएको गर्नु उहाँको पवित्र इच्छाले दिनुभयो होइन। जनताका समस्या स्वाभाविक रूपमा जनताको प्रतिनिधि संस्था भएको हुनाले स्वाभाविक रूपमा चाहिँ कुराहरू आउने गर्छ। त्यसबेला प्राधिकरणको आफ्नो नियमअनुसार उहाँले गरेको कुराहरूमा के को थियो त्यसलाई चाहिँ नबुझेर अहिले कुनै साइड लिनु, कुलमान घिसिङले गलत गरे अथवा कुलमान घिसिङले राम्रो गरे, प्रधानमन्त्रीले राम्रो गर्नुभयो अथवा नराम्रो गर्नुभयो भन्ने कुरातिर हामी तानिन जरुरी छैन, किनभने प्राधिकरणको आफ्नो नियम छ होइन।
त्यसमा ठ्याक्कै मलाई के बताउनुहोस् न, प्रधानमन्त्रीको निर्देशन कुलमान घिसिङले मान्नुपर्छ पर्दैन? देशको कार्यकारी प्रमुख हो नि त।
होइन, मान्ने कुरा चाहिँ नियम सङ्गति अनुसार भएको भए जसले भन्यो भने मान्नुपर्छ। प्रधानमन्त्री त के सामान्य एउटा मान्छेले भनेको पनि नियमसङ्गत कुरा छ भने मान्नुपर्छ
अहिले प्रधानमन्त्रीले भनेको कुरा नियमसँग छैन त।
होइन। छ कि छैन त्यो त अहिले त्यहाँ मैले के थाहा त, त्यहाँ मैले नियम पल्टाएर हेरेको छैन। अनि हामीले यहाँ चाहिँ प्रधानमन्त्रीले चाहिँ अब अहिले भर्खर प्रधानमन्त्री हुनु गलत गर्नु हो भन्नु पनि हुँदैन होइन। प्रधानमन्त्री भएको कारणले सबै कुरा सही छ भन्न पनि सकिँदैन। त्यस कारण त्यो कुरा त के हुन्छ भने प्रधानमन्त्री आफैमा एउटा सर्वोच्च संस्था हो। सर्वोच्च संस्थाले राष्ट्रको लागि चाहिँ केही गर्ने कुरामा सपनाहरूलाई चाहिँ होइन त्यसको माध्यमबाट, त्यो संस्थाको माध्यमबाट गरौँ भन्ने अभिलाषा राख्नु चाहिँ त्यो अनौठो कुरा होइन। र प्राधिकरणले पनि आफ्नो नियम सङ्गति अनुसार चाहिँ राजनीतिक नेतृत्वले अपेक्षा राख्छ, स्वाभाविक रूपमा कुनै पनि मन्त्री गरेको राख्छ
तर ऊर्जा मन्त्री दिपक खड्काले मध्यस्थ गरिरहनु भएको छ, वार्ता पनि गरिराख्नु भएको छ, उद्योगपति व्यापारीसँग पनि, कुलमान घिसिङसँग पनि उहाँको कुराकानी भइराखेको छ, प्रधानमन्त्रीसँग पनि भइराखेको छ। उहाँले आज भोलि नै समस्या समाधान हुन्छ भनेर भन्नुभएको थियो।
अनि स्वाभाविक रूपमा राष्ट्रको समस्या चाहिँ हल गर्नुपर्छ।
छिटो समस्या समाधान गर्नु पर्यो,
उद्योग होइन उद्योग व्यवसायहरूले पनि के गर्नु पर्यो भने उद्योग सञ्चालन गर्न पाउनु पर्यो, आफ्नो कामहरू चाहिँ त्यसमा चाहिँ सुचारू रूपमा चलाउनु हुनु भएन, त्यो चाहिँ आफैमा चाहिँ न्यायिक कुरा छ होइन।
उद्योग धन्दा बन्द हुनु भएन नि त।
तर त्यसको साथसाथै राज्यको स्रोतलाई पनि बन्द हुने ढङ्गले पनि त गर्नु भएन। त्यसैले यसलाई चाहिँ विषयको गहिराइमा पुगेर चाहिँ निष्कर्षमा जाँदाखेरि राम्रो हुन्छ।
अब यसो यो विषयमा मेरो
दामोदरजी, यो विषयमा छ नि प्रधानमन्त्रीले छ नि कुलमान घिसिङको संवाद भएर समस्या समाधान गर्नु पर्दैन?
अब यसो प्रधानमन्त्रीले आदेश होइन कि तपाईँको चाहिँ उद्योगलाई बन्द नगरौँ भन्ने हिसाबले त्यो लाइन दिउँ भनेर चाहिँ प्रधानमन्त्रीले भन्नुभयो। अब त्यसलाई चाहिँ कुलमान घिसिङले चाहिँ नियमसङ्गत ढङ्गले म गर्छु भनेर चाहिँ उहाँले त्यो मिलाएर भन्नुभएको छ। त्यसमा पनि तपाईँको धेरै त्यो ठुलो इस्यु त अब त्यो तपाईँ बन्ने भयो नि त।
ठुलो इस्यु भन्यो अहिले।
अब तपाईँको
आज पनि प्रधानमन्त्री बोल्नुभयो संसदमा।
त्यो ठुलो इस्यु बन्ने कुरा पनि स्वाभाविक होला। तर एउटा कुरा प्राधिकरणको के मिस्टेक मैले देखेँ भने, मैले त्यहाँका जानकार साथीहरूसँग मैले आज दिनभरि चाहिँ छलफल गरेँ, किनभने हिजो पनि प्रधानमन्त्री त्यो कुरा राख्नुभयो, आज पनि प्रश्न उत्तरको रूपमा त्यो कुरा आइसकेपछि अब शून्य समयमा पनि त्यो विषय उठ्यो। उठेपछि चाहिँ प्रधानमन्त्रीले उत्तर दिँदाखेरि अलिकति त्यसलाई अलि हाइलाइट गरेको हुनाले मैले साथीहरूसँग बुझ्दाखेरि के देखिन्छ भने यो मान्छेले या यो उद्योगले या यो प्रतिष्ठानले कति विद्युत चलायो त भनेर नाप्ने एउटा मेसिन हुन्छ। त्यो मेसिनको रेकर्ड चाहिँ हामीसँग छैन भनेर विद्युत प्राधिकरणले भनेको हुनाले अदालतले त्यहाँमाथि शङ्का गरेको छ, अदालतले त्यहाँमाथि शङ्का गरेको छ। र प्रधानमन्त्रीलाई नै सायद त्यो कुरा चाहिँ तपाईँहरूले खोजेर राख्नुपर्छ है, रेकर्ड यस्तो काम त गर्नु हुँदैन भन्ने हिसाबले अब यो तत्काल विवाद समाधान हुँदैन, केही न कहीँ एउटा मध्यस्थता गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले अहिले तत्काल चाहिँ तपाईँको उद्योगका लाइनहरू नकाटौँ भनेर प्रधानमन्त्रीले त्यसलाई चाहिँ नकाट्नका लागि भन्नुभएको हो भन्ने मेरो बुझाइ छ है। यो अब यो यसलाई सकारात्मक ढङ्गले बुझियो भने सकारात्मक ढङ्गले जान्छ, नकारात्मक ढङ्गले बुझियो भने बाहिर जसरी आएछ त्यसरी जान्छ।
पूर्वाजी, त्यसो भए अहिले इन्दिरा राणा मगर छ नि, उपसभामुख हुनुहुन्छ, उहाँले चाहिँ अमेरिका लिएर जान्छु भनेर 5जनालाई आफूसहित 6जनाको चाहिँ भिसाको लागि सिफारिस गरेको कुरा बाहिर आयो। तपाईँहरू के भन्नुहुन्छ, उहाँले राजीनामा दिनुपर्छ कि पर्दैन?
होइन, हाम्रो संविधानले, हाम्रो नियमावलीले सभामुख उपसभामुखको आफ्नो काम कर्तव्य र अधिकारलाई सुनिश्चित, म त्यही भन्दै सुनिश्चित गरिसकेको छ।
नैतिक प्रश्न खडा भयो कि भएन? तपाईँ त सभामुख भएर काम गरिसकेका व्यक्ति लुम्बिनी प्रदेश,
त्यसो हुँदाखेरि आफ्नो अधिकार क्षेत्रभित्र गरिने कामहरूमा स्वभावले के हुन्छ त भने त्यसप्रति जिम्मेवार हुनुपर्छ। अब अहिले सुन्नमा आएको यो त 1-1.5 महिनाभन्दा पहिले नै भएको कुरा रहेछ, त्यसरी चाहिँ मिल्दैन।
त्यो पत्र लेख्ने अधिकार छ कि छैन सभामुखलाई, उपसभामुखलाई?
त्यसरी चाहिँ के भने किनभने सचिवालयले नै के गर्छ त भने सचिवालयका चाहिँ पदाधिकारीहरूलाई, संसद सचिवालय संसदका चाहिँ पदाधिकारीहरूको भ्रमणका बारेमा, विदेश भ्रमणका बारेमा, स्वदेशका कार्यक्रमका बारेमा सचिवालय नै कार्यक्रम गरेर उसले नै अगाडि बढाउने कुरा हुन्छ।
त्यसै पत्र लेख्न उपसभामुखले मिल्दैन।
त्यसमा कैयौँ कुरा चाहिँ अज्ञानता पनि हुनसक्छ। हाम्रो संविधानले व्यवस्था गरे अनुसार हामी विभिन्न नेतृत्वमा भए तापनि सबै मान्छेले चाहिँ सबै नियमहरू चाहिँ बुझेको हुन्छ भन्ने कुरा हुँदैन। त्यसलाई अलिक सहज रूपमा लियो भने चाहिँ त्यो सहजै बन्छ, कमजोरी हो भन्ने कुरालाई कमी कमजोरीको रूपमा लिएर त्यसलाई सच्याउन सकिने कुरा हो। त्यसलाई फेरि राजनीतिक विषय बनायो भने त्यो चाहिँ तन्किन जान्छ, त्यसो गर्नु हुँदैन। मान्छेमा कतिपय चाहिँ स्वाभाविक रूपमा मानवीय चाहिँ सीमाहरू हुन्छ, त्यो सीमालाई चाहिँ त्यही ढङ्गले बुझेर गयो भने, सहज ढङ्गले चाहिँ गयो भनेपछि सहजै हुन्छ। त्यसलाई तन्क्यायो भनेपछि तन्क्यो, किनभने त्यो त एक महिना पहिलेकै कुरा रहेछ नि, त्यसलाई हामीलाई थाहा थिएन, तन्काउनु चाहिँ उचित हुँदैन भन्ने नै मलाई लाग्छ।
तन्काउनु उचित थिएन। त्यसो उपसभामुखले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने तपाईँको भनाइ हो?
हो, कमजोरी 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 भएको भए उपसभामुखले त्यसमा एक्सक्युज गर्नुपर्छ होइन, कमजोरी भएका छन् त्यसरी चाहिँ उपसभामुखले गर्न मिल्दैन होइन। सभामुखले पनि आफै डाइरेक्ट गर्न मिल्दैन, सभामुख पनि कार्य त्यहाँ चाहिँ सचिवालयको चाहिँ समिति हुन्छ, प्रक्रिया हुन्छ, ती सबै हुन्छ, त्यो हुन्छ।
प्रक्रिया हुन्छ, विधि हुन्छ, मापदण्ड हुन्छ होइन।
त्यहाँ कुनै पनि भिआइपीको कुनै पनि हो, कुनै पनि भिआइपीको लागि वैदेशिक भ्रमणको लागि यसका निश्चित मापदण्डहरू छन्, त्यो मापदण्ड पुरा गर्नुपर्छ
विदेशी राजदूतावासमा चिठी लेख्नुभन्दा पहिला धेरै कुरा सोच्नुपर्छ। अब सुन्नुहोस् दामोदरजी, तपाईँहरूले चाहिँ संवैधानिक परिषदमा खाली गराउनको लागि छ नि आफ्ना मान्छेहरूलाई नियुक्ति गर्नको लागि चालेको चाल भन्छन्।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले तपाईँलाई थ्रेट गरिसक्नुभयो, सुमना श्रेष्ठ थ्रेट गरिसक्नुभयो
ठिक छ। म अब यसो उहाँहरूले थ्रेट गरेकोलाई मैले सामान्य रूपमा लिन्छु। किन सामान्य रूपमा लिन्छु भने उहाँहरूले चाहिँ थ्रेट गरेका भन्दा ठुल्ठुला थ्रेटहरू हामीले चाहिँ झेलेर आएका छौँ र उहाँहरूलाई पनि राजनीतिमा आउने वातावरण हामीले क्रिएट गरेका हौँ। हामीले आन्दोलन नगरेको भए, हामीले काँध नथापेको भए, हामीले चाहिँ छाती नथापेको भए, गोली नथापेको भए, तपाईँहरू जस्ता मिडियाले त तपाईँको चाहिँ हामीले थापेका गोलीहरूको बारेमा नलेखेको भए, न्यायिक जाँच नगरेको भए हामी आज जिउँदो पनि नहुन सक्थ्यौँ। त्यो भएको हुनाले उहाँहरूले के भन्नुहुन्छ त्यता मेरो ध्यान छैन। मेरो ध्यान कहाँ मात्रै छ भने ब्लन्डर मिस्टेक। म तिनवटा कुरा भन्छु है, जसरी उहाँले भन्नुभयो मैले तिनवटा कुरा भन्छु।
होइन? कसरी मिस्टेक गर्नुभयो त उपसभामुखले? 1 2 3 भन्नुहोस् न, महाभुल कसरी गर्नुभयो?
एउटा त
1 2 3 व्याख्या गरी
एउटा त मान्य घरतीजीले भनिसक्नुभयो कि सिधै कसैले पनि, त्यो कसैले पनि, किनभने हाम्रो संसद सचिवालय होइन, संसद हाम्रो सबै कामहरू, हाम्रो संसदमा हुने सबै कामहरू संसद सचिवालयले गर्छ र विदेशतिरका काम गर्नको लागि अन्तर्राष्ट्रिय सम्पर्क तथा समन्वय महाशाखा भन्ने छ संसद सचिवालय अन्तर्गत, त्यसले गर्छ।
सिधै। कसैले पनि अमेरिकी राजदूतावासमा चिठी लेख्न मिल्दैन, मन्त्री पनि मिल्दैन, प्रधानमन्त्री पनि मिल्दैन, सभामुखले पनि मिल्दैन, उपसभामुखले पनि मिल्दैन।
त्यसले हामीलाई केसम्म गरिदिन्छ भने हामीले सही गर्न पर्यो र आफ्नो सिभी आफैले बुझाउन पर्ने वा हेर्न कोही कोही ठाउँ त कन्सुलर कार्यालयमा हेर्न पनि सक्छन् नि मान्छे हो कि होइन भनेर हेर्न सक्छन् उनीहरूले। त्यो हेर्ने बेलामा प्रत्यक्ष जान पर्ने बाहेक अरू सबै काम हामीले कागजपत्र दिएपछि हाम्रा चाहिँ कामहरू उसले गर्छन्। हामीले सहयोगी कति लाने हो के हो सबै कुरा त्यहाँ हुन्छ। लेटर प्याड कहीँ पनि कहीँ प्रयोग गर्नै पर्दैन, हाम्रो आन्तरिक जीवनमा प्रयोग गर्ने बाहेक। म त अझ चाहिँ हिजो मैले त्यति चर्को बोल्ने नै थिइनँ, तर बोल्ने बाध्य बनाइयो। त्यहाँ कसरी बाध्य भयो त्यो तिनवटा कुरा भन्छु हजुरलाई, यो तथ्य हजुरहरूले खोज्नु होला कि यस्तै यस्तै प्रकृतिका हिजो अस्ति पनि काम भएको हुनाले केही देशका दूतावासहरू इन्डिया सरे, यो तपाईँलाई राम्रोसँग थाहा छ, अहिले नाम नलिउँ किनभने कूटनैतिक विषयका कुरा हो। त्यसै गरेर तपाईँको चाहिँ नि उहाँले त्यो पत्र लेख्नका कारणले ती जो मान्छेहरू जसरी जाँदै थिए तिनले भिसा पाउने स्थिति पनि बनेन। लेनदेन के थियो भन्ने कुरा हामीले भने होइन नि, तपाईँको चाहिँ उहाँले विज्ञप्ति निकाल्नुभयो। त्यो कुरा त सभामुखसँग बसेर संसद सचिवालयमा बसेर त्यसका अघि उहाँले भने जस्तो एक्सक्युज गर्ने हो कि या त त्यसलाई कसरी समाधान गर्ने भन्ने नखोजिकन उहाँले एकदम चाहिँ तपाईँको चाहिँ नि 3 प्याराग्राफको विज्ञप्ति निकाल्नुभयो। साजिद हुँदैछ म माथि भने जस्तो गरेर गर्नुभयो।
षड्यन्त्र हुँदैछ भन्ने उहाँको भनाइ हो।
उहाँ त दुईटा कार्यक्रममा जाँदै हुनुहुन्थ्यो नि, एउटा फर्मल कार्यक्रम, एउटा चाहिँ युएसको फर्मल कार्यक्रममा जाँदै हुनुहुन्थ्यो उहाँ, अर्को चाहिँ एनजिओको कार्यक्रममा जाँदै हुनुहुन्थ्यो।
उपसभामुखको भनाइ षड्यन्त्र हुँदैछ, प्रहार हुँदैछ
त्यो एनजिओको कार्यक्रममा जान लागेका मान्छेलाई उहाँले सिफारिस गर्नुभएको एक त्यो मिस्टेक भयो। दोस्रो कुरो उहाँको मिस्टेक के भयो भने विज्ञप्ति निकाल्नुभयो। तेस्रो र अझ ब्लन्डर मिस्टेक के भयो भने यहाँ हिजो चाहिँ त्यहाँका जिम्मेवार मान्छेलाई पनि भनिएको, सायद त्यो तपाईँको महासचिवलाई सङ्केत गरेको हुनसक्छ, सायद त्यो सामान्य सभामुखलाई सङ्केत गरेको हुनसक्छ। रासोपाले विज्ञप्ति निकालेर यो चलखे यो लेनदेनको कुरा नमिलेको हुनाले अहिले यो बाहिर ल्याइएको र यो माथि चाहिँ भनेर चाहिँ उहाँहरूले अन्तिम प्याराग्राफ हेर्नु होला, त्यो विज्ञप्ति निकाल्नुभयो। यो प्रति घोर आपत्ति छ। मैले हिजो भनेको कुरा त्यो हिजो छोटो समयमा भएको हुनाले यति धेरै व्याख्या गर्न पाइएन, त्यो भएर त्यो ब्लन्डर भएको छ। अब कहाँसम्म पुग्ने, अब अघि हजुरले भने जस्तो राजीनामा यहाँ त्यहाँ भन्ने कुरासम्म पुग्ने कि नपुग्ने त्यो त उहाँको विषय हो, त्यो हाम्रो विषय होइन। किनभने हामीले संवैधानिक परिषदमा को हुन्छ भनेर हेर्ने होइन नि। संवैधानिक परिषदले त निष्पक्ष काम गर्नु हो, न्याय परिषदले निष्पक्ष काम गर्नु पऱ्यो, अख्तियारले निष्पक्ष काम गर्नु पऱ्यो। कसले गर्छन् त त्यसो हो भने जहाँसुकै राजनीति गर्दै हिँड्ने हो भने अब तपाईँको विश्वविद्यालय त्यस्तै हुने, तपाईँको भाषा आयोगहरू त्यस्तै हुने भयो भने त यो त देश त कहाँ जान्छ?
होइन। समस्या छ दामोदरजी। अब तपाईँहरू सत्तामा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, अब सुधार गर्नुहोस् न।
त्यो भएर यो नैतिकता, यो नैतिकताको प्रश्न हो, यो नैतिकताको प्रश्न हो।
होइन, नैतिकताको प्रश्न हो, तर सुधार त गरौँ न,
हाम्रो संवैधानिक अङ्गको संसदको सेकेन्ड ठुलो मान्छेले, प्रतिनिधि सभाको सेकेन्ड ठुलो मान्छेले गरेको गल्तीलाई तपाईँको चाहिँ म भावनामा बग्ने यो छेक्न हुँदैन।
क्षम्य हुँदैन।
उहाँले चाहिँ त्यसको जवाब दिनुपर्छ, उचित जवाब दिनुपर्छ भन्ने मेरो भनाइ छ।
तपाईँ के भन्नुहुन्छ? ठ्याक्कै उहाँलाई कारवाही हुनुपर्छ त उपसभामुखलाई?
होइन।
कोट अनकोटै व्याख्या गरेर पूर्वबहादुर खरेलजी।
मैले अगाडि नै भने कारबाहीको प्रकृति चाहिँ पहिलो कुरा त यो सभामुखले नै हल गर्न सक्नुहुन्छ। सभामुखले उपसभामुखलाई बोलाएर के कस्तो भएको भन्ने कुरा चाहिँ सचिवालय नै हल गर्ने विषय हो। मैले अगाडि पनि भने कि यसलाई धेरै राजनीतिक विषय बनाउनु हुँदैन। मानवीय स्वभाव हुन्छ, कतिपय मान्छे चाहिँ जिम्मेवारीमा एउटा तहमा पुगे तापनि कमी कमजोरी चाहिँ हुन्छन्। यो अघिल्लो सङ्घीयता कार्यान्वयन भएको पहिलो पटकमै अघिल्लो चाहिँ सङ्घीय सरकारले एउटा निर्णय गरेको छ कि कुनै पनि तहको चाहिँ भिआइपीहरूको चाहिँ विदेश भ्रमणमा जाँदाखेरि कुनै सङ्घ संस्थाको आमन्त्रणमा छ भने पनि त्यसमा त्यो सङ्घ संस्थामा त्यहाँको सम्बन्धित देशको गभर्मेन्ट रिकग्नाइजेसन छ कि छैन, यदि त्यो छैन भनेपछि त्यसमा भिआइपी पासपोर्ट चाहिँ दिइँदैन। ती प्रावधानहरू छन्। त्यसो भए हुनाले यसका आफ्नै प्रक्रियाहरू छन्। अब यसलाई राजनीतिक बनायो भने त जे पनि हुन्छ होइन, जे पनि भन्न सकिन्छ होइन, गयो।
अब राजनीतितिर त गइसक्यो, राजनीतिमा त मुछिसक्यो त, राजनीतिकरण त भइसक्यो
तर यही नै हाम्रो देशको चाहिँ के हो भने दुर्भाग्य हुन्छ। मिल्दाको दिन चाहिँ सबै राम्रो, नमिल्दाको दिन चाहिँ सबै चाहिँ नराम्रो भन्ने प्रकारको जुन प्रवृत्ति छ, यसैले नै के हो त भने अस्थिरता पैदा गरेको, देशमा चाहिँ एउटा शान्ति पैदा गरेको, एकअर्काप्रति चाहिँ कटुता पैदा गरेको। मिल्दाको दिन कस्तो हुन्छ भने साह्रै राम्रो हुन्छ। तपाईँ एउटा गीत छ नि विष्णु माझीको, मैले स्मरण गर्न चाहन्छु, के अरे अखुकाती खुदो अमिलोको चुक, हिजो रोदीमा के के भयो के को, आज सोल्टीजीको हेर्नै गाह्रो मुख भने जस्तो नेताहरू दलका चाहिँ मान्छेहरू राम्रो हुँदाखेरि चाहिँ लपक्कै हुने होइन, आज चाहिँ हिजो सबै के के भयो भयो होइन, माया मोह सबै हुने, आज चाहिँ मुख हेर्न गाह्रो। यो स्थिति भनेको यो राम्रो संस्कार होइन।
होइन, राम्रो संस्कार होइन, स्थिति सुधार्नै पर्छ
त्यसैले प्रतिपक्षमा भए पनि हो, प्रतिपक्षमा भए पनि सत्ता पक्षमा भए पनि राष्ट्रको लागि, संविधानको लागि, देशको कानुन निर्माणको लागि, जनताको समृद्धिको लागि एउटै एजेन्डा, कुर्ची हकका आसनहरू फरक भए पनि हुनुपर्छ।
होइन। सत्ता पक्ष प्रतिपक्ष कुरै भयो, देश बनाउनु पर्यो।
यदि त्यसो हुन सक्यो भने चाहिँ देश चाहिँ अगाडि बढ्छ भन्ने चाहिँ हाम्रो धारणा हो।
अब यसमा मेरो धारणा के हो भने उहाँसँग म सहमत हुँदै मिस्टेक भयो, गल्ती भयो, त्यो गल्तीलाई
गल्ती भयो त्यसलाई क्षमा दिनुपर्छ भन्ने पक्षमा एमाले छ, माफ दिनु पर्यो ठ्याक्कै
सुन्नु न, गल्ती होइन, गल्तीलाई होइन, सुन्नु, माफीका कुरा होइनन्, गल्तीलाई छोप्ने कुरा गर्न हुँदैन कहिले पनि। किनभने त्यहाँ नियत कस्तो देखियो भने अब त्यसमा पनि हामी चाहिँ एक ठाउँमा निष्कर्षमा पुगौँला। नियत कस्तो देखियो भने उहाँ त कुनै दलको त होइन नि, सम्मान्य सभामुख मान्य चाहिँ उपसभामुख कुनै दलको त होइन नि, तर एउटा दलले विज्ञप्ति निकाल्न हुन्थेन, त्यो किन हतारो गरे? मेरो त प्रश्न त अझ त्यहाँ पो छ त। त्यही भएर हामी के भन्छौँ भने कुनै पनि काम गर्दाखेरि राजनीतिक दल भइसकेपछि, जिम्मेवार भइसकेपछि एक खालको चाहिँ तपाईँको बालापन देखाउने, एक खालको बाला रडी गर्ने, यो कुराले हामीलाई कहाँ पुर्याउँछ भन्दा अस्थिरतामै लैजान्छ।
होइन, अस्तित्वतिर लिएर जान्छ, सम्भावना छ, दलहरू मिल्नुको विकल्प छैन
त्यसले गर्दाखेरि यो विषयलाई ठिक ढङ्गले संसदलाई, सम्मानित संसदलाई जानकारी गराउने गरी, चित्त बुझाउने गरी यो समाधान खोजिनुपर्छ। त्यो समाधान खोजिने ठाउँमै हामी छौँ। किनभने हामी हिजो हामीले बोल्यौँ, त्यो विषय उक्कायौँ, त्यो उक्काएको हामीले चाहिँ विषय उक्काएको भनेको ठिक ठाउँमा जाओस् भनेर उक्काएको, यो बिग्रोस् भत्कोस्, यो राजनीतिकरण भओस् र लथालिङ्ग भओस् भनेर उक्काएको होइन।
होइन। मुलुक छ नि सही ट्र्याकमा जानुपर्छ, विकास हुनुपर्छ, भ्रष्टाचार तर सुशासन हुनुपर्छ।
त्यसले गर्दाखेरि त्यसको ठिक ढङ्गले समाधान गर्नुपर्छ र आगामी दिनमा आगामी त्यत्रो चाहिँ तपाईँको चाहिँ नि देश विदेश धेरै चाहिँ भ्रमण गरिसकेको, त्यत्रो चाहिँ राम्रो राम्रो काम गरेको, पुरस्कृत भएको मान्छेले तपाईँको चाहिँ मैले बुझेकै थिइनँ, जानेकै थिइनँ भन्ने कुरा होइन, त्यो लापरवाही नै हो भन्ने मेरो भनाइ छ।
सुन्नुहोस्,
किनभने मैले उहाँको ब्याकग्राउन्डमा धेरै कुरा हेरिरहेको छु, किनभने उहाँको चाहिँ काम गरेको तरिका, बोलाइको तरिका, परिणाम निकाल्न कोसिस गरेको तरिका हेर्दाखेरि उहाँले नबुझेर गरे होइन, त्यो कहीँ न कहीँ उहाँ चाहिँ त्यो चुक्नुभयो। त्यो चुकेको कुरालाई अब हामीले उरालेर गरे लथालिङ्ग पारेर तपाईँको चाहिँ विवाद सिर्जना गरेर समाधान हुने होइन, तर त्यसको के हुन पर्यो भने सम्मानित सदन चाहिँ क्लियर हुन पाउन पर्यो। बस खोजेको यति हो।
पूर्ण घरतिर अबको अवस्थामा छ नि धेरै मुद्दाहरू, एजेन्डाहरू छन्। उपसभामुखलाई महाभियोग ल्याउन सकिन्छ भनेर उहाँले भन्नुभयो, सङ्केत गर्नुभयो। अब देश कसरी अगाडि बढ्ला मलाई बताउनुहोस्, राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा एकता, सहमति, सहकार्य कति सम्भव छ
होइन यो होइन, यता पार्लियामेन्टमा तपाईँले देखि नै राख्नु भएको छ।
पार्टीहरूको बिचमा? ठ्याक्कै भन्नुहोस् है, व्याख्या नगर्नु।
मैले सुन्नु, संसदीय राजनीतिमा आएपछि 5 वर्षको चाहिँ कार्यकाल चाहिँ धेरै सिक्ने मौकाहरू पाइयो। मान्यहरूको चाहिँ आवाजहरू चाहिँ सुन्ने अवस्थामा थिए भने अहिले सुनाउने अवस्थामा चाहिँ पुगेको छ। पुग्दाखेरि मैले त धेरै सिक्ने अवसर प्राप्त गरेको छु। त्यसकारण म निर्वाचित भएर आइसकेपछि 3-3 पटक चाहिँ हाम्रो पार्टीका अध्यक्षले चाहिँ विश्वासको मत लिनुभयो, फेरि अहिले चाहिँ सामान्य केपी ओलीले चाहिँ विश्वासको मत लिनुभएको छ। सरकार अदल बदल भइ नै रहन्छ। हामी हिजो 3-3 पटक चाहिँ विश्वासको मत लिँदाखेरि हाम्रो आसनहरू फेरिँदाखेरि त्यतिखेर पनि हाम्रो भनाइ के थियो भने सत्तामा हुँदाखेरि चाहिँ एउटा कुरा र सत्ताभन्दा बाहिर गएपछि अर्को कुरा गर्नु हुँदैन भन्ने कुरा होइन।
होइन, सत्तामा हुँदा आफ्नो इन्ट्रेस्टमा कुरा गर्ने, आफ्नो अनुकूल कुरा गर्ने, प्रतिपक्षमा पुगेपछि तपाईँलाई थाहा छ एउटा हो नि क्या, त्यो गलत हो क्या मेरो प्रश्न।
आफ्नो अनुकूल त्यही अनुकूलताको कुरा होइन, त्यो चाहिँ कुरा गर्नु हुँदैन, त्यस्तो कुरा गर्नु जस्तै हो मेरो कुरा कहाँनिर हो भने जस्तो कि मैले तपाईँलाई अहिले सरकारकै विषयमा कुरा गर्दाखेरि संविधानकै कुरा गरौँ, संविधान संशोधनको कुरा हो। आज पनि सम्माननीय प्रधानमन्त्रीले जवाब दिनुभयो, संविधान भनेको कुनै त्यो अभेद्य चिज, बदल्नै नमिल्ने कुनै धर्मग्रन्थ होइन, होइन। समाजको आवश्यकता अनुसार, राष्ट्रको आवश्यकता अनुसार त्यो चाहिँ बदलिनुपर्छ, बदलिन्छ, होइन। आवश्यकता अनुसार त्यसलाई चाहिँ परिमार्जित गर्दै जानुपर्छ। त्यसै भएर नै हामीले यत्रो आन्दोलन गरेको। तर एउटा कुरा के चाहिँ हुन्छ भने जसले त्यसलाई कार्यान्वयन गर्ने इमान्दारिता दर्शाउँछ त्यसलाई चाहिँ बदल्ने पनि चाहिँ ल्याकत हुन्छ, त्यो अधिकार हुन्छ। हामी त संविधान मिचिराखेका छौँ त। अहिलेको सरकारै संविधानको 74को के अरे 76को चाहिँ 2 अनुसार हो कि 3 अनुसार भन्दाखेरि चाहिँ मुद्दा पऱ्यो नि त, होइन। 2 अनुसार हो कि 3 अनुसार भन्ने विषयमा म सामान्य प्रधानमन्त्रीकै शब्द चाहिँ उद्धृत गरेर भन्ने हो भने जुन बेला अघिल्लो फागुनको 30 गते, होइन, त्यस बेला चाहिँ तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदै गर्दाखेरि त्यही बिआइसिसीमा कमरेड दामोदर यहीँ हुनुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीज्यू त्यस बेला अध्यक्षजीले भनेको शब्द तपाईँले उद्धृत गरेर भन्ने हो भने उहाँले के भन्नुभएको छ त्यतिखेर भने भोलि उहाँको यानि कि प्रचण्डको विश्वासको मत चाहिँ असफल भयो भने संविधानको धारा 76को 2 को अर्थात् मिलुजुली सरकारको च्याप्टर क्लोज हुन्छ र प्रमुख पार्टीको हिसाबले असफल हुने बित्तिकै राष्ट्रपतिले प्रमुख पार्टीका नेताका हिसाबले प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ देउवालाई भनेर सङ्केत गर्दै त्यो सरकार अल्पमतको अयोग्य, दृष्टिकोणविहीन, परम मुखापेक्षी, स्वाभिमानहीन, भवितव्यले आइलागेको, कुनै सङ्कल्प केही नभएको त्यस्तो सरकार बन्छ, त्यस्तो बन्न दिनु हुँदैन। त्यसकारण भोलि यस परिस्थितिबाट देशलाई जोगाउनको लागि, अस्थिरतातर्फ जानबाट जोगाउनको लागि र भिजनहीन, कमिटमेन्टहीन, केही नभएको अर्जुनले चराको आँखो देखे जस्तै खालि सरकार मात्रै देख्ने, अरू केही थाहा नपाउने त्यस्तो पार्टी, त्यस्ता नेताका नेतृत्व, त्यस्तो सरकार अल्पमतको बन्यो भने देश कता जान्छ। त्यसकारण हामीले बेहिचकिचाहट मनको कुरा कतै पनि केही पनि कसर नराखेर चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि यस प्रतिनिधि सभाको विश्वास छ भन्ने पक्षमा मतदान गर्छौँ भनेर भनेको कुरा सायद दामोदर कामरेले याद होला, उहाँले भन्नुभएको। तर अहिले सामान्य प्रधानमन्त्रीले फेरि त्यो धारा कसरी चाहिँ उल्ट्यो? स्वाभाविक रूपमा 3मा जानु पर्थ्यो। हामीले को प्रधानमन्त्री बन्ने कुरासँग चाहिँ सरकार भएन, किनभने गठबन्धन टुट्यो, होइन हो, गठबन्धन हो, त्यही त गठबन्धन टुटिसकेपछि चाहिँ को प्रधानमन्त्री उहाँको, तर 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 त्यही त मैले त्यही भनेको, तर संविधानको पालना गर्नुपर्छ, जोसुकै भए पनि संविधानको पालना गर्नुपर्छ।
तर तपाईँले चाहिँ कुर्सीलाई महत्त्व दिनुभयो नि त सङ्घमा प्रदेशमा पनि। अहिले तपाईँले शून्यमा आइसक्नु, कुनै पनि प्रदेशमा माओवादीको उपस्थिति छैन।
संविधान त मिचियो त, मिचिसकेपछि अब कटुतापूर्वक चाहिँ गर्ने कुराकानी भएन। हामी चाहिँ स्वाभाविक रूपमा प्रतिपक्षमा छौँ, हामीले जनताका आवाजहरू उठाउँछौँ, हाम्रो मित्रवत व्यवहार भइ नै रहन्छ। मैले अगाडि पनि भने व्यक्तिगत रूपमा उहाँहरू सबैको चाहिँ सफलताको शुभकामना व्यक्त गर्छु। तर यसबाट जनताले के अपेक्षा गर्ने भन्दा के हो त, जस्तै सात बुँदेको कुराहरू छ, ती कुराहरूमा चाहिँ के हो त संविधान संशोधन गर्न खोजेको कुरा के हो भन्दाखेरि मैले फेरि पनि दोहोऱ्याएर भन्छु, संविधान संशोधन गर्ने अधिकार त्यसरी राख्छ जसले इमान्दारीपूर्वक संविधानको पालना गर्छ। हामीले अहिलेसम्म जस्तै प्रदेशलाई अधिकारविहीन बनाएका छौँ, प्रदेशको चाहिँ गृहमन्त्री त्यो सलाम खानुभन्दा अर्को उसको विकल्पै छैन। प्रदेशमा प्रहरी ऐन चाहिँ हामीले बनाएर पनि प्रहरी समाधान गर्न सकिराखेका छैनौँ।
होइन, धेरै कुरा छ पूर्णबहादुरजी, होइन देशमा समस्या धेरै छ, समस्याको पोको हामीले खोल्नै पर्छ होइन, समाधान खोज्नै पर्छ, त्यसको विकल्प छैन।
थुप्रो कुराहरू छन्। हो,
त्यसो भए ठ्याक्कै अब एउटा निष्कर्षमा पुगौँ, वर्तमान सरकारले छ नि डेलिभरी दिन सक्छ, सुशासन दिन सक्छ, भ्रष्टाचार अन्त्य गर्न सक्छ, राजनीतिक स्थायित्वतिर मुलुक लिएर जान्छ।
सक्छ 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 सक्छ। हामी राजनीतिक स्थायित्वकै लागि हामी अगाडि बढेका छौँ। जहाँसम्म उहाँले चाहिँ संविधान मिचिएको कुरा गर्नुभयो, संविधान मिचिएको त अब अदालतमा त्यो मुद्दा छ, त्यो अदालतले फैसला गर्ने कुरा हो, त्योप्रति हामीले धेरै चर्को कुरा गर्नुपर्ने कारण छैन। अब जब सुन्नु न, होइन डेलिभरी सुरु भयो त, भुक्तानी सुरु भयो त, भुक्तानी सुरु भयो, तपाईँको रातका कार्यक्रमहरू सुरु भयो, हिजो प्रधानमन्त्रीले घोषणा गर्नुभयो।
होइन, डेलिभरी दिनुहोस् क्या जनतालाई, सुरु भइसक्यो, राहत पाउनु थाल्छ जनताले।
अब त व्यवहारमा हेर्ने हो नि त, अब त व्यवहारमा हेर्ने हो। तपाईँको चाहिँ हाम्रो पहिलो प्राथमिकता के भयो भने अधुरा कामहरू जो थालिएका छन् ती थालिएका कामहरू पुरा गर्ने गरी अब हामी काम सुरु गर्छौँ भनेर त प्रतिबद्धता जाहेर गरिसक्नुभयो। त्यसो भएर जनताले डेलिभरी पनि पाउनुहुन्छ। संविधान मिचिएको पनि छैन। संविधान मिचिएको भए तपाईँको सर्वोच्च अदालतले त्यसको फैसला गर्ला, सर्वोच्च अदालतको निर्णयलाई हामीले कुराउँला। अब तपाईँको चाहिँ अर्को कुरा के पनि अर्को कुरा के पनि हो भने अब होइन संविधान मिचिएको भन्ने कुरा के कुरा जाहेर हुँदैन भने तिन अनुसार बन्नुपर्ने सरकारको चाहिँ सरकार बन्नुपर्ने दलको नेताले नै तपाईँको चाहिँ दुई अनुसार बनाऊ भनेर दिइसक्नुभयो।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब तपाईँहरू सरकारमा गइसक्नु भएको छ होइन, सरकारको नेतृत्व गरिसक्नु भएको छ, काङ्ग्रेससँग सहकारी भइसक्यो सात बुँदे।
अनि फेरि त्यो अधिकार तपाईँको 100 धारा 100 अनुसार चाहिँ तपाईँको विश्वासको मत आर्जन नगर्दाखेरि फर्केर फेरि 76मा आउँछ, 76मा आउँदा एकबाट बन्न सक्दैन, अनि त्यसपछि दुईमा जान्छ, अनि दुईमा जाँदाखेरि दुईवटा दलहरू मिले, त्यसपछि अरू दलहरू सामेल भएर सरकार बन्यो। यो त सरासर त्यो त राष्ट्रपतिको
त्यसो भए अब सरकारले गर्ने काम प्राथमिकताहरू सबै तय गर्यो।
तय गरेको छ। त्यो त हिजो तपाईँले हेर्नुभयो भने पूर्ण पाठको रूपमा हेर्नुहोस्, त्यो चाहिँ छ।
ठ्याक्कै भन्नुहोस्। अब पूर्णजी जहाँ जाँदै अहिलेको अवस्थामा वर्तमान सरकारले चाहिँ जनताको मन जित्न सक्ने आधार छ, भ्रष्टाचार अन्त्य सुशासन दिन सक्छ
होइन, यो सरकार बनेको एक दुई दिनमै चाहिँ यो सरकारले के होइन, मैले बहस त स्वाभाविक रूपमा सुरु हुन्छ त।
होइन? बहस त सुरु भयो नि त,
कुनै पनि सरकार आएपछि स्वाभाविक रूपमा त्यसका सकारात्मक र नकारात्मक कुराहरू जनताले जज गरिराखेको हुन्छ। तर के भन्दा मर्निङ सो the day भने जस्तै सम्माननीय प्रधानमन्त्रीले धेरै कुरा जान्नुभएको छ, धेरै कुराहरूलाई चाहिँ उहाँले अध्ययन पनि गर्नुभएको छ, त्यो त सबैले बुझेको कुराहरू हो। तर जुन खालको चाहिँ असहिष्णुता उहाँमा अलिअलि देखा पर्यो, त्यो कुराले के हो त भने राष्ट्रको नेतृत्व गर्ने नेतृत्व चाहिँ त्यति असहिष्णु बन्नु हुँदैन कि भन्ने कुरा स्वाभाविक रूपमा हिजो र आजको सदनको एउटा चित्रले देखाउने गर्छ। जस्तै सदनमा एएमपिएमका कुरा पनि स्वाभाविक रूपमा राख्छ, जिज्ञासा राख्छ, त्यसमा कति मर्यादित भएर राख्ने मान्छेले त्यो अलग कुरा हो। तर एउटा सम्मानित व्यक्तित्वले चाहिँ दिने जवाफका सन्दर्भमा अलि असहिष्णु भयो भने चाहिँ, लिडरसिप चाहिँ असहिष्णु भयो भने अथवा अलि बढी चाहिँ आक्रोशित भयो भने त्यसबाट चाहिँ के अपेक्षा गर्ने भन्ने कुरा पनि स्वाभाविक रूपमा उठ्ने गर्छ। मैले पोजिटिभली भनेको। त्यस कारण यो आफ्नो ठाउँ छ, सरकारले डेलिभरी दियोस् भन्ने नै मेरो चाहिँ शुभकामना चाहिँ म फेरि पनि भन्न चाहन्छु। तर यसो गर्दै गर्दा फेरि पनि हाम्रो देशको चाहिँ एउटा समस्या चाहिँ कहाँ छ भन्नुहुन्छ भने हामी कहिलेकाहीँ के भइदिन्छौँ भने एउटै पात्रले एउटा अवस्थामा हुँदाखेरि अर्को कुरा गर्ने, अर्को पात्रमा अर्को कुरा गर्ने त्यो जुन स्थिति छ।
होइन? आजको प्रश्न छ नि पूर्णबहादुर खड्काजी, अब समस्याको समाधान त गर्नुपर्छ, त्यसको विकल्प छैन, विकास त गर्नु पर्यो।
हजुर, फरक
तपाईँहरू साथ दिने नदिने केपी शर्मा ओलीलाई? मेरो प्रश्न सिधा प्रश्न सिधा उत्तर दिनुहोस् ल।
होइन, हामीले भन्यौँ त एउटा होइन, त्यही त हामी त साथ त दिने त भनेकै छौँ।
होइन, व्याख्या नगरेर भविष्यमा पनि जस्तो केपी शर्मा ओलीसँग तपाईँहरूको सम्बन्ध सुध्रिन्छै सुध्रिँदैन?
हजुर, होइन, भोलिको कुरा त किनभने हामीले त सुधार नै भने नै हिजो त पार्टी एकता नै गऱ्यौँ नि त, पार्टी एकता नै गऱ्यौँ, बहुमतको सरकार बन्यो, झन्डै एक दुई तिहाईको बहुमतको सरकार चाहिँ बनिसक्यो स्थिति पार्टी होइन त्यो भयो।
ठ्याक्कै त्यो च्याप्टर त क्लोज भयो नि त। अब केपी शर्मा ओली आइसक्नुभयो नि त।
तर फेरि पनि कुरा के हो त भने अहिले सुन्नु, अहिलेकै होइन विपक्षीमा त हामी प्रतिपक्षमा छौँ, प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ, एक नम्बर कुरा।
अब प्रचण्डले छ नि केपी शर्मा ओलीलाई साथ दिने कि विपक्षमा उभिरहने, मेरो प्रश्न।
दोस्रो कुरो राष्ट्रको लागि, जनताको समृद्धिको लागि हामीले अघिल्लो सरकारले जे गरेका छौँ, होइन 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 सहमति त खोज्ने, सहमतिको होइन, हात त किन नमिलाउने, किन नमिलाउने, होइन सहकार्य पनि गर्ने, किन नमिलाउने भन्ने कुरा हुन्छ।
होइन, विकासको लागि समृद्धिलाई सम्झौता गर्ने कि नगर्ने, सहमति खोज्ने नखोज्ने, हात मिलाउने कि नमिलाउने, सहकार्य पनि गर्ने।
भोलि के थाहा भोलिको होइन सुन्नु न, मैले भने त भोलि कुइनेटोमा
त्यसो केपी शर्मा ओलीसँग प्रचण्डको सहकार्य हुन्छ अब? होइन, मेरो आज तपाईँलाई प्रश्न के भन्दाखेरि सुन, तपाईँहरू विरोधमा मात्रै बस्ने कि राम्रो काम गर्ने सरकारको समर्थन गर्ने?
राजनीतिको आरोह अवरोहमा भोलि के थाहा फेरि प्रचण्डसँगै पो सहकार्य गरेर सरकार बन्छ कि, यसको त कुनै ठेगान छैन नि। आखिर त गऱ्यौँ त सबैसँग सहकार्य भएकै त हो नि, होइन। त्यस कारण चाहिँ आज प्रतिपक्षमा हुँदैमा
त्यसो ओलीजीको नेतृत्व सरकारमा तपाईँ जान सक्नुहुन्छ भविष्यमा माओवादी?
होइन, त्यो त भोलिको होइन, त्यसमा चाहिँ रिजिट चाहिँ बन्नु हुँदैन।
ठ्याक्कै
जस्तै कतिपय नेताहरूले भन्नुहुन्थ्यो नि, यता सुन्नु, कतिपय नेताले काङ्ग्रेसका साथीहरूले चाहिँ, काङ्ग्रेसका प्रखर साथीहरूले चाहिँ भन्नुहुन्थ्यो एमाले र चाहिँ माओवादीको सरकार हुने बेला 84सम्म हामी प्रतिपक्षमै बस्छौँ, कुनै पनि हालतमा चाहिँ हामी जाँदैनौँ भनेर भन्नुहुन्थ्यो।
होइन, आजको दिनमा जनतालाई खुलस्त पार्नुहोस् न, तपाईँ प्रश्न पार्नुहोस्,
तर अहिले त जानुभयो त, सरकारमा बस्नुभयो।
त्यो जान सकिन्छ भविष्यमा।
त्यसमा चाहिँ निषेधात्मक ढङ्गले कुनै पनि राजनीतिक रूपमा गरिने प्रतिवादहरू अथवा चाहिँ आरोह अवरोहमा चाहिँ आफ्नो कुरा हुँदैन, छुवाछुत हुँदैन।
छुवाछुत हुँदैन राजनीतिमा,
प्रेम र राजनीतिमा कुनै बारबन्देज हुँदैन भन्छन् पुर्खाहरूले।
बारबन्दी हुँदैन, जान पनि सकिन्छ, सम्भावना छ,
त्यसैले भोलिको दिनमा सम्भावना जस्तै अहिले चाहिँ झन्डै दुई तिहाई त भइ नै हाल्यो, दुई तिहाईको सरकार उहाँले बनाए पनि अब यदि यसलाई उहाँले पोजिटिभली लैजानुभयो भनेपछि चाहिँ ठिक छ, होइन सकिन्छ।
सहकार्य गर्न सकिन्छ, सरकारमा जान सकिन्छ, ओलीजीलाई साथ दिन सकिन्छ।
होइन सरकारमा नभए पनि हामीले राष्ट्रका सरकारमा मैले बाधक बन्दैन, सरकारमा नभए पनि हामी, मैले भने सुन्नुहोस्, हामी सरकार होइन, मैले भन्दैछु विकासका कुरामा, राष्ट्रको समृद्धिका कुरामा, राष्ट्रको स्वाधीनताको कुरामा, अनि समानुपातिक समावेशीको सिद्धान्तको कुरामा, अनि यी कुरामा त हाम्रो चाहिँ साझा एजेन्डाहरू हुन्।
राष्ट्रिय सहमतिको सरकार बनाउनको लागि माओवादी बाधक बन्दैन, पूर्णबहादुर खड्कीजी। होइन, सरकारमा जान पर्यो भने पनि होइन, विकासको लागि, विकासको लागि
त्यो एजेन्डामा चाहिँ अगाडि बढाउने कुरामा हामी प्रतिपक्षमा भए पनि सहकार्य गर्छौँ।
होइन, प्रतिपक्ष भए पनि सहकार हुन्छ, तर पऱ्यो भने सरकारमा जान पनि तयार हुन्छ म अब त्यतिखेर।
होइन सरकारको त भोलिको आवश्यक होइन, सरकारको त यो हामी निषेधात्मक कहिले पनि गर्दैनौँ।
त्यसो भए ठ्याक्कै तपाईँ माओवादीले सरकार लिएर जान तयार हो अब प्रचण्डलाई राष्ट्रिय सरकार बनाउने,
एकदम तयार, हामी तयार छौँ। राष्ट्रिय सरकार निर्माणको पक्षमा छौँ हामी, किनभने हिजो पनि यसका उदाहरणहरू छन्, राष्ट्र एक भएको उदाहरणहरू छन् र हामी कुनै पनि हालतमा प्रतिपक्षमा रहनुभएका सबै दलहरूलाई हामी चाहिँ एक ठाउँमा आउने वातावरण हामी बनाउँछौँ, हामी बनाउँछौँ।
त्यसो भए माओवादी सरकारमा लिएर जाने।
त्यसमा चाहिँ हामी पहल पनि गर्छौँ। अब उहाँ र म किन यति नरम कुरा गरिरहेछौँ त? अब यसले पनि के सङ्केत गर्छ भने हामी त्यो कामतर्फ उन्मुख छौँ।
त्यसो भए काङ्ग्रेस, एमाले, माओवादी एक भएर जान सक्छन् अब।
राष्ट्रलाई हामी एक बनाएर अस्थिरतालाई अन्त्य गर्ने, हाम्रो आर्थिक अधोगतिलाई चाहिँ ठिक ट्र्याकमा ल्याउने र विकास र समृद्धिका जति पनि आयोजनाहरू चाहिँ अधुरा छन् तिनलाई पुरा गर्ने र नेपाली जनतालाई सुखी बनाउने र नेपाल राष्ट्रलाई समृद्ध बनाउने, छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई सुधार गर्ने र अन्तर्राष्ट्रिय सम्बन्धलाई व्यापक बनाउने र तपाईँको चाहिँ आयात प्रतिस्थापन गर्ने र निर्यातलाई चाहिँ अलि बढाउने गरी हामी जाने गरी नै हामी लाग्छौँ। र यसमा दुई चार दिन हाम्रो टकराव हुन सक्छ, हुन्छ, यो त अनिवार्य शर्त छ, सबै दलहरूको
एकता सहकारी हुन सक्छ भविष्य सम्भावना छ। समय छैन।
एउटा कुरा ऋषिजी, अहिले सरकार हाम्रो प्राथमिकता होइन, अहिले त होइन, पार्टी एकता त्यो सम्भावना त रहिरहन्छ नि, त्यो सम्भावना
होइन, पार्टी एकताको कुरा गरेको मैले। माओवादी एमालेको कुरा मिल्छ भविष्यमा,
मिल्न सक्छ, भोलि किन मिल्दैन? एउटा आधारभूत रूपमा एउटा विचार मिल्ने साथीहरूसँग अहिले सामान्य प्रधानमन्त्रीले नेतृत्व गर्दाखेरि उहाँसँग पो केही कुरा मिलेन, त्यसभित्र त उहाँ जस्ता थुप्रै कामरेडहरू हुनुहुन्छ, हाम्रा कैयौँ सहकारीहरू छन्, कैयौँ मनोविज्ञानहरू छन्, भावनाहरू छन्। अहिले तपाईँ देख्नुहुन्छ होइन, एउटा सहकार्य भए पनि, एउटा दुई तिहाईको बहुमत भए पनि कैयौँ कामरेडहरू चाहिँ खुसी हुनुहुन्न, कैयौँ कङ्ग्रेसका मान्य सदस्य चाहिँ खुसी हुनुहुन्न। यो चाहिँ गलत भयो त भनिराख्नु भएको। त्यसैले अहिले हाम्रो सरकार प्राथमिकता होइन, तर भोलि कुनै दिनमा राजनीतिको मोडहरूमा माओवादीको नेतृत्वमा सरकार पनि त बन्न सक्छ, कङ्ग्रेस माओवादीको हुनसक्छ, एमाले माओवादीको हुनसक्छ भने त्यो सम्भावना इन्कार गर्न सकिँदैन। राजनीतिमा सबै सम्भावना चाहिँ खुला
Thank you so much यहाँहरूलाई धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो। Thank you so much.
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair. Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.